दर्शकवृन्द, भुपेन्द्रलाई पनि अज्ञात व्यक्तिले प्रहार गरेपछि भुन्टी पनि त्यहाँ गएर मेरो पोइबुढालाई छोड्दे भनेर गाली गर्छिन्। त्यसपछि त्यतिकैमा भुपेन्द्रले पनि ती केटाहरूलाई राउन्ड किक हान्छन्। भुपेन्द्रले पनि ती केटाहरूलाई राउन्ड किक हानेर पल्लो भित्तामा पुर्याइदिन्छन्। त्यसपछि ती व्यक्तिहरू पनि दुवैजना नराम्रोसँग ढल्छन्। भुन्टीले पनि यत्तिकैमा भागौँ बुढा भनेर भन्छन्। यस्तो भने पनि भुपेन्द्रले भने यिनीहरूलाई जसरी भए पनि चिन्नुपर्छ भनेर भन्छन्। म यिनीहरूको नकाब नखोली नचिनी छोड्दिनँ भनेर तिनीहरूलाई फेरि पनि हमला गर्न जान्छन्। आदरणीय दर्शकवृन्द, यसो भनेपछि ती व्यक्तिहरू पनि आएर भुपेन्द्रलाई भने फेरि नराम्रोसँग आक्रमण गर्छन्। सोही कारणले गर्दा भुपेन्द्र पनि पल्लो छेउमा पुगेर शिथिल बन्छन्। दर्शकवृन्द, भुन्टीले पनि एउटा लाठी लिएर ती केटाहरूलाई प्रहार गर्छन्। आदरणीय दर्शकवृन्द, भुन्टीलाई पनि ती केटाहरूले पल्लो भित्तामा पुग्ने गरी लडाइदिन्छन्। आदरणीय दर्शकवृन्द, भुन्टी पनि भित्तामा गएर लड्छिन्। त्यसपछि बेहोस हुन्छन्। यसरी बेहोस भएपछि त्यही गुन्डाहरूले पनि गाडी आएको आवाज सुनेर त्यहाँबाट भाग्छन्। आदरणीय दर्शकवृन्द, भुन्टी पनि केही क्षणपछि ब्युँझिन्छन्। आदरणीय दर्शकवृन्द, त्यसपछि भुन्टी पनि जङ्गलमा हेल्प माग्छिन्। कोही हुनुहुन्छ भनेर निकै चर्को स्वरमा कराउँछिन्। आदरणीय दर्शकवृन्द, तर एकान्त जङ्गलमा कोही पनि नदेखेपछि भुन्टी भने निकै चिच्याएर आवाज निकाल्छिन् र निकै कराउँछिन्। आदरणीय दर्शकवृन्द, दुईजना व्यक्ति भने त्यतिकैमा यो आवाज सुनेर त्यहाँ आउँछन्। त्यसपछि अवश्य पनि केही नराम्रो समस्या परेको होला, अवश्य पनि यो बिच जङ्गलमा हेल्प मागेका होलान् भनेर भन्छन्। दर्शकवृन्द, भुन्टी र एकजना लडिरहेको व्यक्ति देखेर ती दुईजना व्यक्तिहरू पनि जान्छन्। तीलाई भने ती व्यक्तिले भन्छन्, तपाईँको श्रीमान मातेर निहुँ खोजेर कसैले पिटेको हो कि भनेर भन्छन्। त्यसपछि भुन्टीले पनि मेरो श्रीमान कहिले पनि पिउनुहुन्न भनेर भन्छन्। त्यसपछि भुन्टीले भन्छन्, अहिले ती गुन्डाहरू आएर आधा बाटोमा पहिरो हटाउँदा पछाडिबाट आक्रमण गरेका हुन् भनेर सारा कुरा भन्छन्। आदरणीय दर्शकवृन्द, भुन्टीले भन्छन्, मलाई मेरो पोइबुढालाई गाडीमा चढाउन मात्रै हेल्प गर्नु भनेर भन्छन्। त्यसपछि ती व्यक्तिहरूले भने तपाईँलाई गाडी चलाउन आउँछ भनेर भन्छन्। त्यसपछि भुन्टी पनि अचम्ममा पर्छन्। त्यसपछि ती व्यक्तिहरूले फेरि पनि सोध्छन्, तपाईँलाई गाडी चलाउन आउँछ भनेर भनेपछि भुन्टीले पनि आउँछ भनेर भन्छन्। त्यसपछि ती व्यक्तिहरूले पनि गाडीसम्म चढाउनको लागि मद्दत गर्छन्। ती व्यक्तिहरूले भुपेन्द्रलाई भने गाडी चढाउन सघाएपछि भुन्टी पनि निकै खुसी हुन्छिन्। त्यसपछि भुन्टीले भने आफ्नो बुढालाई जसरी पनि हस्पिटलमा लगेर बचाउनुपर्छ, छिटो छिटो उपचार गर्नुपर्छ भनेर उनी भने आत्तिँदै अगाडि बढ्छिन्। त्यसपछि ती व्यक्तिहरूलाई धन्यवाद दिँदै त्यहाँबाट हतार हतार गाडी अगाडि बढाउँछन्। आदरणीय दर्शकवृन्द, भुन्टी भने निकै आत्तिएकी हुन्छिन्। आफैले आफैलाई भन्छिन्, मैले भने जसरी पनि पोइबुढाको उपचार गर्नुपर्छ, मैले भने यसरी आत्तिएर हुँदैन भनेर मनलाई दह्रो बनाएर गाडी आफ्नो कारलाई भने छिटो छिटो हाँक्छिन्। भुपेन्द्रलाई आक्रमण गर्ने व्यक्ति भन्छन्, मेरो बिजनेस डामाडोल पार्यो, आज भने बदला लिएर छोड्ने। एक व्यक्तिले भन्छन्, गाडीको आवाज आइरहेको थियो, यदि गाडीले रिपोर्ट गर्यो भने पुलिस आयो भने हामीलाई पक्रिन्छ भनेर मात्रै हो, नत्र भने त्यसको ज्यान अघि सिद्धिसक्थ्यो भनेर भन्छन्। यदि हामीलाई पुलिसले पक्रियो भने त सकिगयो नि भनेर भन्छन्। त्यो गाडीको आवाज आएर त्यो अहिले बच्यो भनेर भन्छन्। अहिले तिनीहरू त्यहीँ लडिरहेका होलान् भनेर भन्छन्। यस्तो भनेर हेर्न त्यहाँबाट जान्छन्। आदरणीय दर्शकवृन्द, ती गुन्डाहरूले भुन्टी र भुपेन्द्रलाई नदेखेपछि यसकी बुढी भने अनपढ गवार हो भनेर भन्छन्। त्यसले कसरी हिम्मत गरी भनेर भन्छन्। त्यसले कसरी गाडी चलाइ भनेर अचम्म मान्छन्। त्यसलाई गाडी चलाउन पनि आउँदो रहेछ क्या र भनेर उनीहरूमा कुरा गर्छन्। त्यसपछि अर्का व्यक्तिले पनि अब हाम्रो योजना सफल भएन भनेर भन्छन्। आदरणीय दर्शकवृन्द, भुपेन्द्रका विगतका ती बिजनेस पार्टनरले पनि हाम्रो योजना भने पुरा हुन सकेन भनेर निकै दुखी हुन्छन्। आदरणीय दर्शकवृन्द, उता भुन्टीले पनि आफ्नो पोइबुढालाई हस्पिटल पुर्याउँछिन्। त्यहाँ उपचार गर्नको लागि उनले भने अनुरोध गर्छन्। आदरणीय दर्शकवृन्द, भुन्टीले भने भुपेन्द्रलाई हतार हतार हस्पिटल पुर्याएर त्यहाँ इमर्जेन्सीमा उपचारका लागि भर्ना गर्छिन्। दर्शकवृन्द, भुन्टीले हस्पिटल त पुर्याउँछन्, तर त्यहाँ भने उपचार गर्नुभन्दा अगाडि पैसा डिपोजिट गर्नुपर्ने हुन्छ। सोही कारणले गर्दा भुन्टीसँग भने पैसा हुँदैन। आदरणीय दर्शकवृन्द, त्यहाँका स्टाफले भने भुन्टीलाई पैसा डिपोजिट गर्नको लागि पैसा माग्छन्। त्यसपछि भुन्टीसँग पैसा नभएपछि भुन्टीले भने पहिले उपचार गर्नुहोस्, म बिस्तारै पैसा दिन्छु भनेर भन्छन्। तर त्यहाँको स्टाफले भने यो कुरा सुनेर भुन्टी पनि निकै विक्षिप्त भन्छन्। भुन्टीले भने निकै बिलौना गरे पनि उपचार सुरु गर्नुहोस्, म जसरी भए पनि पैसा दिन्छु भनेर भन्छिन्। यो मोबाइलबाट खोइ के के गरेर मेरो श्रीमानले भने पैसा दिनुहुन्थ्यो। भुन्टीले पनि अनेक गरेर अनुरोध गरेपछि त्यसपछि भुन्टीसँग ती स्टाफ पनि निकै रिसाउँछन्। त्यसपछि ती व्यक्तिले भन्छन्, यो कुनै पनि धर्मशाला होइन भनेर भन्छन्। पहिला पैसा जम्मा गर्नुहोस्, त्यसपछि उपचार सुरु हुन्छ भनेपछि भुन्टी पनि रुँदै रुँदै आफ्नो देवर भीमलाई कल गर्छन्। तर भीमले पनि कल रिसिभ नगरेपछि आफ्ना ससुरालाई कल गर्छन्। आदरणीय दर्शकवृन्द, ससुरालाई यथार्थ कुरा भनेपछि भूपेन्द्रका बुवा पनि निकै आत्तिन्छन्। आदरणीय दर्शकवृन्द, भूपेन्द्रका बुवाले पनि मलाई भने यो पैसा पठाउन आउँदैन, त्यहाँ हस्पिटलको क्युआर पठाइदेऊ भनेर भुन्टीलाई भन्छन्। त्यसपछि भुन्टीले पनि हुन्छ हुन्छ बुवा, जसरी भए पनि पैसा पठाइदिनुहोस् भनेपछि हुन्छ हुन्छ म भूमिकालाई भनेर पठाइमाग्छु भनेर भन्छन्। त्यसपछि हतार हतार भूपेन्द्रका बुवा पनि भूमिका भएको ठाउँतिर जान्छन्। भुन्टीले पनि उपचारका लागि पैसा पठाइदिनु भनेपछि भूपेन्द्रका बुवाले पनि भूमिकालाई भनेर भूपेन्द्रको उपचारका लागि पैसा पठाइदिन्छन्। आदरणीय दर्शकवृन्द, भूपेन्द्रको उपचार पनि त्यसपछि मात्र सुरु हुन्छ। उता भुन्टी भने आफ्नो कोही बुढाको उपचार हुन थालेपछि निकै खुसी हुन्छिन्। आदरणीय दर्शकवृन्द, गाउँबाट बुवा पनि भूपेन्द्रको यस्तो अवस्था सुनेर निकै चिन्तित बनेर हतार हतार गरेर सहरतर्फ लाग्छन्। तर भूपेन्द्रकी आमा बालकुमारीले भने एक्लै नजानु, म पनि जान्छु भनेर भन्छन्। तर बालकुमारीले भने तिमी बिरामी छौ, सहर गएपछि मलाई गाह्रो हुन्छ भनेर भूपेन्द्रका बुवाले पनि भन्छन्। त्यसपछि तिमीलाई भने यहाँ भूमिकाले हेरचाह गर्छे, म भने गएर त्यहाँ के कस्तो अवस्था छ छोराको बारेमा बुझ्छु, भोलि पर्सि तिमीहरू आउनु परेछ भने तिमीहरूलाई पनि म खबर गरौँला भनेर भूपेन्द्रका बुवा भने हतार हतार गाउँबाट सहरतर्फ लाग्छ। आदरणीय दर्शकवृन्द, बालकुमारीले पनि आफ्नो छोराको यस्तो खबर सुनेर निकै चिन्तित बन्छिन्। भूपेन्द्रका बुवा पनि सहर जाने कुरा सुनेर बालकुमारी पनि म पनि जान्छु भनेर निकै जिद्दी गर्छन्। तर भूपेन्द्रका बुवाले भने तिमीहरू आउनै पर्यो भने म भोलि खबर गर्छु भनेर भन्छन्। त्यसपछि आदरणीय दर्शकवृन्द, भूमिकाले पनि म जान्छु भनेर भने पनि तिमीहरू जानु परे भोलि दिउँसो भएपछि आऊ भनेर भन्छन्। म भने अब गइहाल्छु अहिले नै गाउँतिरबाट जसरी भए पनि, यो अवस्थामा त्यसलाई भने धेरै राम्रो उपचार गर्नुपर्छ भनेर भन्छन्। भीम पनि दाइ भाउजू पुग्यो होलान् भनेर सहरको घरमा पुग्छन्। सहरको घरमा भने भोटे तालचा लागिरहेको हुन्छ। सोही कारणले गर्दा दाइ भाउजू भने त्यति छिटो हिँडेका हुन्, गाडीमा हिँडेका हुन्, अवश्य पनि आइपुग्नु पर्ने, मलाई नभनिकन कता हिँडेछन् भनेर भन्छन्। आदरणीय दर्शकवृन्द, भीमलाई पनि यो यथार्थ कुरा केही पनि थाहा हुँदैन। सोही कारणले गर्दा उनी मनभित्र अनेक कुराहरू खेलाएर बसिरहेका थिए। त्यतिकैमा छिमेकी एकजना व्यक्ति देखेर मेरा दाइ भाउजू यहाँ आएका छैनन् भनेर सोध्छन्। तर उनले बाङ्गोटिङ्गो कुरा गरेर भीमलाई नै मन बिगारिदिन्छन्। व्यक्तिको पछि लाग्छन्, भन्छन् अवश्य पनि तिम्रा दाइ भाउजू होटलमा मोज मस्ती गर्न गए, सम्बन्ध राम्रो छैन भनेको सुनेको थिएँ। सोही कारणले गर्दा तिम्रा भाउजूलाई फकाउनका लागि अवश्य पनि होटलमा लगेका हुन् भनेर भन्छन्। आदरणीय दर्शकवृन्द, ती व्यक्तिको कुरा सुनेर भीम पनि त्यही व्यक्तितर्फ लाग्छन्। त्यसपछि ती व्यक्तिले भने मेरो भाइ जस्तै लाग्छ, म तिम्रो दाइ नै हो, त्यसपछि आज भने मेरै घरमा हिँड, मेरै घरमा बस्छ भनेर त्यहाँबाट लान्छन्। अनि आफ्नो बोयफ्रेन्डसँग कुरा गरिरहेकी हुन्छन्। आफ्नो बोयफ्रेन्डलाई आफ्नो दाइलाई भने कसैले हमला गरेको भनेर यथार्थ कुरा थाहा दिन्छन्। आदरणीय दर्शकवृन्द, यस्तो कुरा भनेपछि भूमिकाले पनि आफ्नो केटोसँग सबै कुरा भन्छन्, आफ्नो दाइलाई कसैले आक्रमण गरेको भनेर भन्छन्। त्यसपछि ती केटाले पनि म तिमीलाई लिन आउँछु भनेर भन्छन्। त्यसपछि तपाईँ लिन आउनु पर्दैन, मेरो बुवा भने सहर लागिसक्नुभयो भनेर भन्छन्। किनकि म जान्छु त भनेकै थिएँ, तर बुवा भने गाउँमा कसैसँग हेल्प मागेर सहर गइसक्नुभयो भनेर भन्छन्। अब म आउन पाउँदिनँ भनेर भन्छन्। आमा भने निकै बिरामी हुनुहुन्छ, आमाको स्याहार सुसार गर्नुपर्छ, अब म घरबाट निस्किन पाउँदिनँ भनेपछि ती केटा पनि निकै चिन्तित बन्छन्। अब उसो भए म आफै गाउँमा आउँछु भनेर भन्छन्। त्यसपछि यताउता कुरा मिलाएर हामी भने सहर आउँला भनेर भन्छन्। आदरणीय दर्शकवृन्द, यो सबै कुरा मिलाउन निकै गाह्रो हुन्छ भनेर भूमिकाले भने पनि ती केटाले दुईजना मिलेर मिलाउला भनेर भन्छन्। त्यसपछि भूमिका पनि हुन्छ भनेर भन्छन्। तर बुवा भने आफै जानुभयो, छोरी मान्छेलाई राति हिँड्नुहुन्न भनेर उहाँले भने आफै जानुभयो भनेर भन्छन्। दर्शकवृन्द, बालकुमारीले भने भूमिकाको यस्तो चाल देखेर निकै रिसाएकी छन्। किनकि भूपेन्द्र भने यति साह्रै बिरामी छ, सोही कारणले यस्तो अवस्थामा पनि आफ्नो दाइको ख्यालै गर्दैनस् भनेर बालकुमारीले पनि निकै रिसाउँछिन्। आदरणीय दर्शकवृन्द, उता भीमले भने फोन रिसिभ नगरेपछि भुन्टी पनि निकै चिन्तित बन्छिन्। आदरणीय दर्शकवृन्द, भुन्टीले सोध्छिन्, हामीलाई आक्रमण गर्ने व्यक्तिले अवश्य पनि भाइलाई पनि आक्रमण गर्यो होला भनेर निकै चिन्तित बन्छिन्। त्यही हामीलाई आक्रमण गर्ने व्यक्तिले भाइलाई पनि यस्तै आक्रमण गर्यो कि के हो भनेर सोध्छिन्। भने मेरो कोही बुढा कस्तो हुनुहुँदैछ भनेर झ्यालबाट च्याएर हेरिरहेकी हुन्छिन्। त्यतिकैमा एकजना स्टाफले आएर आदरणीय दर्शकवृन्द, त्यतिकैमा आदरणीय दर्शकवृन्द, भुन्टीले भने आफ्नो कोही बुढा कस्तो हुनुहुँदै होला भनेर बाहिर झ्यालबाट च्याएर हेरिरहेकी हुन्छन्। त्यतिकैमा एकजना व्यक्ति आएर भुन्टीलाई भने जिस्काउँछन्। भुन्टीले पनि ती व्यक्तिलाई रामधुलाई गरेर त्यहाँबाट खेदाउँछन्। दर्शकवृन्द, भुन्टीले भने झ्यालबाट हेरिरहेको देखेर नर्सले पनि भुन्टीलाई यहाँबाट हेर्नुहुन्न भनेर भन्छन्। त्यसपछि बाहिर जानु भनेर भन्छन्, किनकि तपाईँ यहाँ यसरी बस्नुभयो भने अरू पनि धेरैजना मानिसहरू यसरी नै आउँछन्, त्यसपछि यहाँ धेरै लाइन लाग्छ, सोही कारणले गर्दा हामीलाई उपचार गर्न धेरै असजिलो हुन्छ, तपाईँ बाहिर गएर बस्नु भनेर भन्छन्। त्यसपछि भुन्टीले पनि मेरो पोइब्रेलाई धेरै नै हेर्न मन छ, सोही कारणले गर्दा मलाई यहीँबाट हेर्न दिनु, म केही पनि असर गर्दिनँ, केही पनि असर पुर्याउँदिनँ भनेर भन्छन्। आदरणीय दर्शकवृन्द, ती स्टाफले पनि भुन्टीको कुरा सुनेर तपाईँ यहाँ बसेपछि अहिले धेरै लाइन लाग्छ, सोही कारणले गर्दा यहाँ धेरै गाह्रो हुन्छ भनेर भन्छन्। यस्तो भनेपछि अहिले सबै आउन सक्छन्, त्यसैले तपाईँ बाहिर गएर बस्नु, एकछिनपछि डाक्टर आएपछि तपाईँलाई भेट्न बोलाउँछौँ भनेर भन्छन्। त्यसपछि भुन्टी पनि हुन्छ हुन्छ भनेर बाहिर जान्छन्। आदरणीय दर्शकवृन्द, त्यसपछि ती भुन्टीले भने एकछिन बाहिर बसेर उनले भने आफ्नो श्रीमानलाई नहेरी बस्न सक्दिनन्। दर्शकवृन्द, भुन्टीले भने आफ्नो परिवारलाई यति धेरै माया गरेको देखेर नर्सले पनि यति धेरै माया किन गर्नुहुन्छ भनेर सोध्छन्। मेरो परिवारलाई धेरै माया लाग्छ, के गर्नु, मेरो जिन्दगीको सबैभन्दा मेन व्यक्ति नै वहीँ हुनुहुन्छ भनेर भन्छन्। त्यसपछि नर्सले पनि भुन्टीलाई ल भेट्न जानुस् भनेर भन्छन्। आदरणीय दर्शकवृन्द, भुन्टी पनि खुसी हुँदै गएर आफ्नो परिवारको हात समाउँछिन् अनि भूपेन्द्रले पनि आँखा खोलेर हेर्छन्। दर्शकवृन्द, त्यतिकैमा भूपेन्द्रका बुवा पनि टुप्लोका ढोकामा पुग्छन्। भुन्टीले पनि आफ्नो परिवारले आँखा खोलेर हेरेको देखेर उनी पनि खुसी हुन्छन्। आदरणीय दर्शकवृन्द, आजको भाग यतिकैमा सकिन्छ। अर्को भागमा के होला त बुझ्नका लागि हामीसँगै कनेक्ट रहनुहोला। आजको यस भिडियोबाट मलाई पनि बिदा दिनुहोस्। अर्को भिडियोमा पुनः पनि उपस्थित हुने नै छु। नमस्ते, जय नेपाल। तपाईँको बाँकी पल सुखद रहोस्।